आज नेप्सेमा भएको घटनाले धेरै लगानीकर्ताको मनमा प्रश्न उठाएको छ। हिजो बजारमा यस्तो तीव्र उछाल आयो कि सर्किट ब्रेकर नै लगाउनु पर्ने अवस्था बन्यो। बजारभरि उत्साह, खुसी र हाई हाईको माहौल थियो। तर आज भने परिस्थिति एक्कासी फेरियो। हिजोको त्यो उत्साह आज एकै दिनमै निराशामा बदलिएको जस्तो देखियो। सायद अहिले धेरै लगानीकर्ताको मनमा एउटै प्रश्न घुमिरहेको होला। हिजो सेयर किन्न नपाएर छटपटाउनेहरू आज बजार घटेको देखेर के सोचिरहेका होलान्? के यो फेरि किन्नका लागि सुनौलो मौका हो वा बजारले फेरि एकपटक लगानीकर्तालाई झुक्क्याउन खोजिरहेको छ? स्क्रिनमा हेर्नुहोस् त, दुई दिनको कथा कति फरक छ। एकातिर हिजोको त्यो आक्रामक खरिदारी, अर्कोतिर आज 21 अर्ब रुपैयाँभन्दा बढीको विशाल कारोबारसहित आएको गिरावट। यति ठूलो कारोबार हुनुको मतलब के हो भने बजारमा बेच्नेहरू पनि निकै सक्रिय भएका छन्। अब यो कुरा राम्रोसँग बुझ्नको लागि हामी केही चरणमा अगाडि बढ्नेछौँ। हामी आजको बजारको चाललाई नजिकबाट हेर्नेछौँ, चार्टले के सङ्केत दिइरहेको छ त्यो बुझ्नेछौँ र अन्त्यमा एउटा स्पष्ट रणनीति के हुन सक्छ भन्ने निष्कर्ष निकाल्नेछौँ। सबैभन्दा पहिले आजको बजारको अवस्था हेरौँ। आज 178वटा कम्पनीको मूल्य घटे पनि 78वटा कम्पनीका लगानीकर्ताले भने आज पनि नाफा कमाएका छन्। यसको अर्थ के हो भने बजारमा बेच्ने प्रेसर भए पनि केही सेक्टर र केही कम्पनीहरूमा किन्नेहरू अझै पनि सक्रिय थिए। आजको बजारको ओपनिङ निकै राम्रो थियो। नेप्से करिब 2914को आसपासबाट खुलेको थियो। तर करिब 11 बज्न नपाउँदै बेच्नेहरू यति हाबी भए कि बजार सिधै ओह्रालो लाग्यो। 12:30 बजेसम्म आइपुग्दा बजार दिनकै सबैभन्दा तल्लो बिन्दु करिब 2797 अङ्कमा पुगिसकेको थियो। तर असली खेल त त्यसपछि सुरु भयो। बजारले त्यहाँबाट फर्किने प्रयास गर्यो र बन्द हुँदा करिब 46 अङ्कको रिकभरी गर्न सफल भयो। यो अन्तिम समयमा आएको सुधारले हामीलाई एउटा निकै महत्त्वपूर्ण सङ्केत दिइरहेको छ। प्राविधिक विश्लेषणको भाषामा आज बनेको क्यान्डललाई ह्याङ्गिङ म्यान भनिन्छ। बजार लगातार माथि गइरहेको अवस्थामा यस्तो क्यान्डल बन्नु, त्यो पनि ठूलो कारोबारसँगै, प्राय चेतावनीको सङ्केत मानिन्छ। तर यो सुनेर आत्तिनुपर्ने अवस्था भने अझै आएको छैन, किनकि अहिले बजारको लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्तर छ। त्यो नम्बर हो 2790। यो कुनै सामान्य अङ्क होइन। यो अहिलेको बुल रनको लागि सबैभन्दा बलियो सपोर्ट लेभल हो। यसलाई बजारको लक्ष्मण रेखा पनि भन्न सकिन्छ। अब यो लेभल किन यति महत्त्वपूर्ण छ? किनभने यस अघि पनि यही क्षेत्र बजारको लागि बलियो सपोर्ट बनेको थियो। सबैभन्दा रोचक कुरा के छ भने आज बजार ठिक यही 2790को आसपासबाट बाउन्स ब्याक भएको छ। यसले के देखाउँछ भने यस क्षेत्रमा किन्नेहरू अझै पनि बलिया छन् र बजारलाई त्यसभन्दा तल जान दिन तयार छैनन्। त्यसैले अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जबसम्म बजार यो 2790को स्तरभन्दा माथि रहन्छ, आजको गिरावटलाई सामान्य करेक्सनको रूपमा लिन सकिन्छ। यसको मतलब र्याली सकिएको छैन। तर यदि बजार यो स्तरभन्दा तल झर्यो भने अवस्था अलि फरक हुन सक्छ। अब अर्को प्रश्न उठ्छ, के यो तेजी लामो समयसम्म टिक्न सक्छ? यसको उत्तर पाउनका लागि हामीले अलि लामो अवधिको चार्ट अर्थात् ठूलो चित्र हेर्नुपर्छ। जब हामी विकली चार्ट हेर्छौँ, त्यहाँ सङ्केतहरू अझै सकारात्मक देखिन्छन्। चार्टमा एउटा बलियो एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ, जुन प्राय बजार माथि जाने सङ्केत मानिन्छ। त्यससँगै म्याकडी र आरएसआई जस्ता इन्डिकेटरहरूले पनि बजारमा अझै सकारात्मक गति रहेको देखाइरहेका छन्। अब जब हामीलाई बजारको दिशाबारे केही आइडिया भयो, प्रश्न उठ्छ, हाम्रो रणनीति के हुनुपर्छ? विश्लेषकहरूका अनुसार यस्तो बजारमा लगानी गर्दा केही कुरामा विशेष ध्यान दिनु राम्रो हुन्छ। रणनीति वास्तवमा निकै सरल छ। पहिलो, राम्रो सम्भावना भएका कम्पनीहरू पहिचान गर्ने। दोस्रो, प्राविधिक रूपमा बलिया स्टकहरूमा ध्यान दिने, अर्थात् जसको मूल्य 50 दिन र 200 दिनको औसत मूल्यभन्दा माथि छ। तेस्रो, लगातार उकालो लागिरहेका अर्थात् हायर हाई बनाइरहेका स्टकहरू खोज्ने। यदि यी तीनवटा शर्त पूरा भएका छन् भने यस्ता स्टकहरूमा अवसर हुन सक्छ। अन्त्यमा एउटा कुरा सम्झनुहोस्, बजारमा उतार चढाव त आउँछन्, तर ठूलो चित्र हेर्दा ट्रेन्ड अझै पनि सकारात्मक देखिन्छ। त्यसैले अहिलेको अवस्थामा डराएर बेच्नुभन्दा राम्रो अवसर खोज्नु नै समझदारी हुन सक्छ। अन्तत भन्नुपर्दा आजको गिरावट एउटा चेतावनी हो, तर र्यालीको अन्त्य होइन।
जबसम्म बजारले 2790को त्यो लक्ष्मण रेखालाई सम्मान गर्छ, दीर्घकालीन सङ्केतहरू अझै सकारात्मक नै छन्। अब पालो तपाईँको हो। यस्तो अस्थिर बजारमा तपाईँको रणनीति के हुनेछ?